ल हामी चाहिँ आज सोल्टी होटलमा छौँ र आज चाहिँ सकभर सबै ट्राई गर्नुपर्छ, थोरै थोरै भए पनि। तिम्रो नाम के अरे?
मेरो नाम नमस्कार।
ओ नमस्कार, तिम्रो नाम?
अनि सुरुमै हजुरहरूसँग भेट्न पाउँदा एकदम खुसी लागेको छ।
I would like to thanks to you, Mr. Akash Tawari sir.
अनुसार ट्रिट गर्छौँ। किङ पनि आउनुहुन्छ वान्स अ इयर, त्यतिखेर उहाँको लागि ब्रेकफास्ट चाहिँ यहाँ हुन्छ, बाँकी सबै खानाहरू चाहिँ त्यहीँ हुन्छ।
सो यहाँ चाहिँ हाम्रो ग्रुप फोटो हुँदैछ बिस्तारै, यहाँ सबजना तयारी हुँदैछन्। दुःखको कुरा यो हो कि म चाहिँ हुँदैन त्यो फोटोमा है, साह्रै चित्त दुख्छ। तपाईँहरू अलवेज अगाडि हो। ओ माइला दाई। Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी बिएमको टोलीसँग चाहिँ हेटौँडा जाँदैछौँ र हामी चाहिँ अहिले सेन्टर मोडर्न कलेजमा छौँ र हाम्रो यहाँ बिजनेस प्रमोटरहरू देख्न सकिन्छ है। यो हाम्रो विज्ञान सर हुनुहुन्छ अनि यहाँ हाम्रो दिपक सर हुनुहुन्छ अनि पवन सर बिजी नै हुनुहुन्छ होइन। आज चाहिँ हाम्रो चाहिँ भिजिट गर्ने प्रोग्राम छ। सेन्टर डाटा भन्ने ठाउँ अब हेटौँडाको छ, तर अब यहाँ बस रेडी भइसकेको छ अनि स्टुडेन्टहरू पनि लगभग लगभग रेडी पोजिसनमा हुनुहुन्छ है। यो चाहिँ हाम्रो सेन्टर मोडर्न कलेज हो जुन सेन्टर टावरसँग जोडिएको छ। अनि हाम्रो यहाँ पवन सर पनि आइसक्नु भएको छ होइन। अनि आज तिमीहरू कता हो? हेटौँडा हो?
मेबी।
हो उरा भनेको दुई ठाउँमा भनेको त नि आज प्रोग्राम त।
मेबी
सायद तिमीहरू त्यता होला, म हेटौँडामा। पवन सर, ए सरी, के प्रकाश सर, यिनीहरू नि हेटौँडा हो होइन है?
हो।
ए सबै हेटौँडा? आहा ल हामीलाई त कम्पनी आयो नि दामी।
तपाईँ हेटौँडा हो कि होइन?
हेटौँडा म। कसको?
डिजास्टर रिकभरी सेन्टरमा फिल्ड भिजिटको लागि अब हामी पठाउँदैछौँ। भर्खरै हाम्रो क्लास सुरु भएको एक हप्ता भएको छ।
मिना मिस, तपाईँ नजाने?
I miss you all के।
मलाई बेथा चल्न लागेर अब सबै होलसेलमा समेत है। अहिले चाहिँ हामी क्यान्सरतिर आइपुग्यौँ। पछाडि चाहिँ हाम्रो पुरा ग्रुप हेर्न सकिन्छ है। मलाई चक्कर लाग्न लागिसक्यो यार हजुर। ल हामी आइपुग्यौँ है। ल गाइज है, हामी चाहिँ यहाँ सोल्टी रिसोर्ट होटलमा आइसकेको छौँ। यो चाहिँ मेरो फर्स्ट टाइम हो। हाम्रो सर म्यामहरू आउँदै हुनुहुन्छ। सो गाडीको लागि चाहिँ यहाँ गेट खोल्नु भएको छ हाम्रो दिदीले। दिदी भिडियो खिच्नु त मिल्छ होला नि? ओ my God, so यस्तो ब्युटिफुल प्लेस यार। सो हेटौँडा नगएको ठिकै भयो म। मेरो खास गरी विज्ञान सर र हाम्रो पवन सरलाई चाहिँ बिचरा गाह्रो भयो होला है, उहाँहरूको सेड्युल मिलेको थिएन, मेरो पनि मिलेको थिएन। अचानक प्लानिङ चेन्ज भएको कारणले चाहिँ हामी आज यता आएको छौँ। गाइज है, हाम्रो चाहिँ यहाँ सम्पूर्ण स्टुडेन्टहरू झलिसकेका छन् लाइन बाई लाइन। हामी चाहिँ सेन्ट्रल कलेजबाट आएको छौँ आज। हाम्रो ह्यान्डसम भाइ पनि छ। ल गाइज है, हाम्रो चाहिँ लगभग लगभग स्टुडेन्टहरू पनि बिदा लिइसक्यो, पुरै सिटहरू खाली भइसकेको छन् है। अब यसो हामी नि खाजा खानु पऱ्यो, भोक लागेको छ। क्यामेरा झुन्डाएको छु, चस्मा सस्मा के के छ होइन।
A few moments later.
Hello, नमस्ते, welcome. तपाईँहरू सबैजनालाई सोल्टी वेस्टर्न रिजोर्ट चितवनमा चाहिँ स्वागत गर्न चाहन्छु।
Human resource manager Mister Akash Tiwari. Central कलेजले पनि एउटा चाहिँ इनिसिएट लिएर सोल्टी होटललाई चाहिँ चुज गर्नुभएको छ सोल्टी वेस्टर्न रिजोर्ट चितवनको लागि। त्यसको लागि चाहिँ सेन्ट्रल कलेजलाई पनि म धन्यवाद दिन चाहन्छु।
Now we are going to provide token of love to Akash Dawadi. This is just beginning, sir.
Yes sir, right sir.
We'll move on. Sujal Bhattarai sir, please. Thank you sir, thank you very much. Maulik Jang Kumar चाहिँ सरहरूलाई केही धन्यवादको वर्डहरू बोल, भोट अफ थ्याङ्क्सको लागि चाहिँ मौलिक बोइज फ्रम बोइज साइड मौलिक जङ कुमारलाई अनुरोध गरेँ है त मैले।
अनि सुरुमै हजुरहरूसँग भेट्न पाउँदा एकदम खुसी लागेको छ। नयाँ कुराहरू सिक्न पाइयो अनि फर्स्टमै हजुरहरूसँग भेट्न पाउँदा धेरै खुसी लागेको छ, नयाँ कुरा सिक्न पाउँदा होइन, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you.
Students and our college, Central College, I would like to thanks to you, Mr. Akash Tawadi sir, and the entire Soaltee Hotel
Soaltee Hotel Group.
setups.
Yes.
I would like to thanks to you because you created a good environment for us to learn, to understand, and we visited your hotel. It was really good. The ambience and everything else was good. Firstly, you welcomed us and it was really good. I would like to thanks to our principal sir and all the other teachers to let this happen. And we are thankful for the field visit of 2081. As a student from Central College, I would also like to say that in future, I expect from you to learn. I expect a good coordination between Central College and us. Thank you.
Thank you very much.
So यहाँ चाहिँ हाम्रो ग्रुप फोटो हुँदैछ बिस्तारै, यहाँ सबजना तयारी हुँदैछन्। दुःखको कुरा यो हो कि म चाहिँ हुँदैन त्यो फोटोमा है, साह्रै चित्त दुख्छ। सो म अब फोटोसुट हान्छु। ल गाइस, हाम्रो चाहिँ लगभग लगभग सेसन सकिसकेको छन् है हाम्रो यहाँको आजको मिटिङ। र यहाँ हाम्रो चाहिँ वाइपी सरले चाहिँ मतलब वाइपी सरको ब्यानर चाहिँ हामीले त्यहाँ टारिसकेको छौँ। र अब हामी सबैजना यहाँबाट निस्किनु पर्नेछ। अनि हाम्रो यहाँ सरहरू धेरै धेरै धन्यवाद चाहिँ हाम्रो यहाँ सरलाई दिन चाहन्छु है, उहाँले आज मोबाइल दिनुभएको छ। अनि मेरो क्यामेरा यहाँ रहेको छ है। आज चाहिँ हामी तपाईँलाई सोल्टी होटेलको रिसोर्टको बारेमा सबै कुराहरू भिजिट गरेर देखाउन चाहन्छु। हाम्रो म्याडम अनि every student say hello, no hello, okay केही छैन होइन, नबोले नि केही छैन। सो यहाँबाट चाहिँ हामी निस्किँदैछौँ। ल गाइस, हामीहरू चाहिँ हाम्रो सेमिनार हल भनौँ या फेरि आजको रमाइलो ठाउँ भनौँ है, हामी त्यहाँबाट निस्किसकेका छौँ। अनि हाम्रो गाइस यो चाहिँ सामसुङ है, सामसुङ S24 ultra है। सो बवाल क्यामेरा आएको छ। कसलाई पर्खिने हो? बाँकी स्टुडेन्टहरू त्यहाँ हुनुहुन्छ, लाइनमा आऊ छिटो छिटो होइन। अब भुरा जसरी सम्झाइरहनु पर्छ, के गर्ने अब यस्तै हो। अनि यहाँ चाहिँ फोटो पहिला पेट पूजा गरौँ। हजुर अहिले आउनु पाउँछौँ, जहाँ भने जानु पाउँछौँ, तर गाडीमा जानु अगाडि चाहिँ टाइम हो, ठिक छ। तिम्रो नाम के अरे?
मेरो नाम नमस्कार, मेरो नाम आइसा।
ओ नमस्कार, तिम्रो नाम के?
त्यस्तो नभन्नु न।
अनि मैले सोधेँ तिम्रो नाम के? नमस्कार मेरो नाम।
होइन भनेको इन्ट्रोडक्सन दिएको नि त।
ओके ओके, ल ल भन्नु त।
नमस्कार, मेरो नाम आइसा नेपाली, म चाहिँ बिएचएमको स्टुडेन्ट।
आइसा नेपाली। अनि आजको सेसन कस्तो लाग्यो तिमीलाई?
एकदम राम्रो होइन, अनि यहाँको इन्भाइरोमेन्ट एकदम राम्रो। त्यसपछि धेरै एक्सपिरियन्सहरू लिन पाएँ कि मतलब।
र अझै लिन बाँकी पनि छ होइन, अझै भिजिट गर्न बाँकी छ।
एकदम।
सो यहाँको भ्यू होइन, सो प्लेस चाहिँ एकदम बवाल लाग्यो है, चारैतिर हरियाली है। मलाई फेरि यस्तै मनपर्छ कि ग्रिन पिङ्क, त्यो फ्लावरहरूमा त भइहाल्छ। सो हामी चाहिँ यहाँबाट अब खाना जान लागेको है, किनकि म बिहानदेखिबाट केही खाएको छैन यार, एउटा पानी मात्रै हो, अघि पेट बटारेर नै।
खानु भएन?
अघि भिडियो खिच्दा खिच्दा यति बिजी थियो कि म बाफ्रे बाफ। ल तिम्रो साथीहरूले बोलाइरहेको छ, हाम्रो सर उहाँ ग्रुपमा आउँदै हुनुहुन्छ।
मेरो चाहिँ क्यामेरा पनि डेथ भयो कि ब्याट्री नै सुक्यो नि त। Oh, so guys, this is a beautiful swimming pool, you know swimming pool है। अघि हामी आएको चाहिँ उ त्यो माथिको हलबाट आएको, अनि यहाँ चाहिँ बवाल रहेछ कि सिनहरू भ्यूहरू यस्तो होइन, सोचेको भन्दा पनि दामी छ। हजुर नमस्ते है, तपाईँलाई धन्यवाद। यहाँ चाहिँ हाम्रो स्टुडेन्टहरू बसिसकेका छन्। त्यहाँ चाहिँ हाम्रो कुक दाई हुनुहुन्छ, सेफ दाई। हेलो दाई, नमस्ते है। म चाहिँ सरहरूसँग बसौँ कि भन्ने सोचिरहेको। ओके, सो यहाँको म्यानेजमेन्ट एकदम बवाल छ। ओके, यो डेकोरेसन मलाई बवाल लाग्यो गाइजहरू अन्त नि। यो चाहिँ हाम्रो dinner time and all of the student, बाँकी स्टुडेन्ट यता छन् है, बाँकी स्टुडेन्ट त्यहाँ छन् र बाँकी स्टुडेन्ट त्यहाँ छन्। सो यो चाहिँ हाम्रो टेबल हो। यहाँ चाहिँ मैले क्यामेरा सेटअप राखिसकेँ। अनि यहाँको चाहिँ जस एभ्री स्टाफहरू चाहिँ एकदम फ्रेन्डली हुनुहुन्छ है, एकदम रेस्पेक्ट गर्नुहुन्छ सबैको। सो यहाँको स्टाफहरूदेखि लिएर चाहिँ म ह्याप्पी नै छु। ओके, म पनि यहाँ जोइन गरेँ। सर लिनु न। ओके, यहाँ सरहरू आउनु भइसकेको छ है। सो यहाँ चाहिँ हेरि नसक्नु खानेकुराहरू छ क्या, आइटमहरू। सो म तपाईँहरूलाई देखाउन चाहन्छु होइन। यो चाहिँ 5 स्टार मेरो लाइफको फर्स्ट टाइम हो। सो हेर्न सकिन्छ पुरै आइटमहरूले भरिपूर्ण छ यता। And beautiful flower and this. यहाँ हाम्रो सरहरू सुरु गर्नु भइसकेको छ खाना। सो यहाँ हेर्न सकिन्छ है। ल म चाहिँ जहाँबाट सुरु गरेको त्यहाँ आइपुगेँ। ल हामी चाहिँ आज सोल्टी होटलमा छौँ र आज चाहिँ सकभर सबै ट्राई गर्नुपर्छ, थोरै थोरै भए पनि। सो यहाँ हाम्रो स्टुडेन्टहरू हुनुहुन्छ, देख्न सकिन्छ। यहाँ सबैजनाले चाहिँ स्टार्ट गरिसके खाना है। सो मेरो स्टार्ट चाहिँ यहाँ सुपबाट गर्दैछु म। अनि यहाँ एउटा पापड झापड पनि लिइसकेँ। सो यसलाई मैले सुरु गरेँ। अब हामीले सुप खाइसक्यो, अब चाहिँ खाना डिनर नै भनौँ न, लन्च टाइम सुरु भइसकेको छ हाम्रो। ल हाम्रो 5 स्टार खाना आइसकेको छ। यहाँ साथीहरू हानिसकेको छन् होइन। सो हामी पनि हानिदिउँ न, के कम होइन। कस्तो छ, मिठो छ? ल अब यसो डेजर्ट टाइम है। ओ डेजर्ट यहाँ रहेछ यार। यो चाहिँ हाम्रो डेजर्ट है। यत्रो खायो भने त म त छेर्छु होला यार आमा। यो चाहिँ मेरो चौथो अप्सनमा आयो है। लगभग सबै कुरा ट्राई गरिसकेँ, स्विट पनि। Thank you. यो चाहिँ हल्का मेरो लास्ट डिस है।
Namaste. My name is Abhishek Rana. I have a 1 year's experience in Soaltee Western Resort Chitwan as a bartender in this hotel. Today I make our signature Rapti Sunrise. This one is our signature drinks. Yep, कुराहरू धेरै नगरिकन अब हामी ड्रिङ्क्स बनाउनतिर लागौँ। पोमिग्रेनेट भनेको चाहिँ हाम्रो अनार। ओके, अनि यो पनि पर्छ एउटा, यो चाहिँ सुगर सिरप हो, हामीले चाहिँ यसमा राखेको छौँ। यसमा चाहिँ अलिकति त्यो पलहरू टालिने भएर यो सुगर सिरप चाहिँ यो मैले वाइनको बोतलमा राखेको छु, किनकि आफूलाई जे सजिलो हुन्छ त्यही गर्ने हो। That's why चाहिँ मैले वाइनकै उसमा राखेको छु। ल हामी बनाऊँ है त। अब
देख्नुभयो चारवटा इन्ग्रेडियन्ट्स हाल्नुहुन्छ उहाँले चाहिँ सनराइज बनाउँदाखेरि, राप्ती सनराइज। सबभन्दा सुरुमा आइस किन राखेको थियो हुरिकेन ग्लासमा भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ कोल्ड टेम्परेचर दिनुपर्छ क्या। जस्तो हामीले व्हाइट वाइनहरू सर्भ गर्दाखेरि पनि सर्टेन टेम्परेचर मेन्टेन गर्नुपर्ने हुन्छ, 0 to 4 degree सेल्सियस हो, त्यस्तो चिल्ड सर्भ गरिन्छ मकटेल, त्यही भएर आइस राखेको।
हामी चाहिँ यो यसलाई चाहिँ हामीले सेकर भनिन्छ, सेकरलाई पनि चिल गर्नुपर्छ, त्यसैले म आइस हालेर सेक चाहिँ यसले यही आइसले गर्छु। सुरुमा चिल गरेर यो हालेँ। सो त्यही अब ओरेन्ज जुस,
अभिषेक क्वान्टिटी पनि भनिदियो उहाँहरूलाई।
ओरेन्ज जुस चाहिँ मैले 120 ml हाल्छु, नर्मली अब हाम्रो ग्लास वाइज हुन्छ, कसैमा धेरै जस्तो 250 नै, 250 ml नै हुन्छ हैन। आइससँग फुल्ली टपअप चाहिँ हाम्रो यो 250 जान्छ, यो ग्लासमा चाहिँ 250 ml जान्छ। Orange juice, lime juice 30 ml।
अलि नजिकै आएर हेर्नुभयो नि हुन्छ, देख्नु भएको छैन होला। अलिक क्लोज आउनुहोस्, केही फरक पर्दैन, आउनुहोस् आउनुहोस्।
थोरै स्वादको लागि चाहिँ मैले सुगर लिएँ है। सेट। यो चाहिँ लक भन्छ कि बारटेन्डरले, तपाईँहरू लक्की हुनु रहेछ, भगवान्ले मन पराइसक्नु भयो कि यो भनेको। ओके सेक it है, मेबी बेटर छ होला। नाइस। ओके, यो चाहिँ हामी आइस अर्को फालेर रिफिलिङ गरिन्छ। यसलाई भन्छौँ हामीले स्ट्रेनर। यो हामीले अब चाहिँदैन, त्यसलाई पखाल्नु पर्यो युज गरेपछि। यो हालौँ हामी 20 to 15। हामीलाई सोडा नै चाहियो, थाहा छ होला तपाईँहरूलाई सोडा भनेको त होइन। यसले चाहिँ हामीले टपअप गर्छौँ। अलिकति टाढा भयो। ल, हाम्रो ड्रिङ्क्स बनिसकेको छ है। ओके, स्ट्र हालौँ, लाइम हालौँ यहाँ थिम। स्पेसल चाहिँ यो छ मेरो चाहिँ। ओके, हाम्रो ड्रिङ्क्स चाहिँ रेडी भयो। यो हाम्रो राप्ती सनराइज। हाम्रो सर प्लिज।
हो सर,
सेक सर हुनुहुन्छ होला,
ए हुन्छ हस्, मकटेल छ सर, ककटेल त होइन।
म ठिक छ, म
यो चाहिँ हाम्रो मकटेल छ।
ए हुन्छ सर,
मकटेल भनेको चाहिँ हाम्रो जुस मात्रै हो, जुस र सिरपबाट बन्छ।
सरले लिनुहुन्छ ल सर प्लिज।
ट्राई गर्नुहोस् सर, मकटेल हो सर।
म
टेस्ट कस्तो छ सर?
अमिलो अमिलो, गुलियो गुलियो, मिठो मिठो, तिनवटाको कम्बिनेसन छ एकदम।
मिठो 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 क्या
यसलाई पर्फेक्ट भन्छ ड्रिङ्क्समा चाहिँ।
स्वाद आइरहेछ, स्वाद आइरहेछ, मिठो मिठो मिठो,
मिठो मिठो, अमिलोलाई पनि छ, गुलियोलाई पनि छ, अनि के अरे तपाईँको सोडाको पनि सबै फ्लेभर आएको छ। यसरी नै बनाउनु भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ कस्टमरले पनि मन पराउनुहुन्छ भन्ने यसले सिकाउँछ है त।
ब्यालेन्सिङ छ।
अल डे डाइनिङ रेस्टुरेन्ट देखिहाल्नुभयो बाहिर, यो बार देखिहाल्नुभयो, प्लस हाम्रो अर्को आउटलेट नै छ यता, त्यसको नाम चाहिँ हाम्रो राप्ती हाउस भनेर भन्छौँ। त्यहाँ चाहिँ हामीले थारू कल्चरल डान्स पनि थोरै गेस्ट हुँदा देखाउँछौँ र हामीले चाहिँ अब स्पेसल भिआइपी गेस्टहरू हुनुहुन्छ भने त्यहाँ चाहिँ हामीले बुफेहरू सेट गरेर त्यही अनुसार ट्रिट गर्छौँ। किङ पनि आउनुहुन्छ वान्स अ इयर, त्यतिखेर उहाँको लागि ब्रेकफास्ट चाहिँ यहाँ हुन्छ, बाँकी सबै खानाहरू चाहिँ त्यहीँ हुन्छ अथवा ब्याङ्क्वेटमा हुन्छ। अहिले गएर भिजिट गर्नु होला है तपाईँहरूले। हस् ल, thank you.
ओहो, अन्डरग्राउन्ड जस्तो रहेछ त है। ल हेर्न सकिन्छ, यो चाहिँ हाम्रो अन्डरग्राउन्ड ब्लक, अन्डरग्राउन्ड छ यहाँ हेर्न सकिन्छ। नयाँ नयाँ एक्सपिरियन्स हुँदैछ त हो। नयाँ नयाँ रोड, यो माथि चाहिँ रोड छ अरे है। एकैछिन है सबैजना ल छुट्यो कि सबैजना। यस्तै हो हाम्रो नेपाली दाजुभाइहरू।
हजुर, यो चाहिँ हाम्रो पारस सरकारको रुम हो।
पारस सर,
पारस सरकार आउनुभयो भने चाहिँ मेनली 302 चाहिँ उहाँले एकदम रुचाउने। राति होइन के हुन्छ कसो हुन्छ, एउटा सेफ्टी एन्ड सेक्युरिटीको हिसाबमा पनि अब सोल्टीले चाहिँ कम्प्रोमाइज गरेको छैन यसमा। हाम्रो चाहिँ अब अन्डरग्राउन्ड पासबाटै भिला डाइरेक्ट आउनु परेपछि बाहिरतिर कनेक्ट हुन परेन। हजुर, यो चाहिँ हाम्रो अब सेपरेट सेपरेट रुम हो यो चाहिँ है। यो चाहिँ हजुर इन्टरकनेक्टेड रुम नै छ हामीसित छन चाहिँ, यो चाहिँ सेपरेट सेपरेट नै छ। अब यहाँबाट चाहिँ हाम्रो एक्जिक्युटिभ भिल्ला भनेर चिनिन्छ हामीले यसलाई, एक्जिक्युटिभ भिल्ला भनेर चाहिँ नाम दिन्छौँ। अब यो अन्नपूर्ण भिल्ला 301 302 भइहाल्यो। अब एकचोटि यतापट्टि नै हेर्न सक्छौँ हामी। यिनीहरूमा चाहिँ स्विमिङ पुल हुँदैन होइन, यिनीहरूमा चाहिँ ओन्ली रुम मात्र छ। हामीसित स्विमिङ पुल एट्याच भएको चाहिँ दुईवटा प्रेसिडेन्टियल सुइट छ है। हजुर, अब यताबाट चाहिँ हामीले राप्तीको भ्यू, राप्ती नजिक पनि छ यतापट्टि, यताबाट हामीले गैँडाहरू पनि देख्न सकिन्छ कि सर।
यो पोखरीमा आउँछ कि आज आएको छैन होला।
आज छैन, आज मैले बिहानै हेरेको चेक गरेको, नत्र यहीँसम्म गैँडा आइरहेको हुन्छ। अनि यहाँबाट मजाले गेस्टले नै हेर्न मिल्छ कि, गेस्ट रुममै बसी बसी नै हेर्न मिल्छ यहाँबाट। आर्टिफिसियली बनाएको छ कि हामीले गैँडाको लागि भनेर। हजुर,
तपाईँहरूले थाहा पाउनुभयो?
यहाँ चाहिँ गैँडा आएर बसिरहेको हुन्छ है। प्रायः चाहिँ यहाँ गैँडा हामीले मोस्टली देखिने ठाउँ चाहिँ यही हो। अब सोल्टीको प्राइभेट गैँडा भने नि उनी खालको कि लाइक सोल्टीमै वरिपरि घुम्ने, त्यो भएपछि चाहिँ हामीले अब आर्टिफिसियली छोडेको छौँ गैँडाको लागि। यो चाहिँ अब हामीले बनाएको हो, बनाउन चाहिँ यहाँ गैँडा आउने अरू अरू पनि देख्न पाइन्छ, जरायहरू पनि मजाले नै रुमबाटै देख्नुहुन्छ कि गेस्टले। त्यो भएपछि एउटा एडभान्टेज चाहिँ भिलाको यो पनि हो। लाइक भाइ सफारीमा देख्ने कुरा रुममा बसेर आनन्दले देख्न पाइयो नि त। हजुर,
कहाँ हो जङ्गल सफारी चाहिँ?
जङ्गल सफारी होइन, यता हाम्रो सनडाउनिङ चाहिँ यताबाट यहाँबाट तल हुन्छ होइन। हाम्रो जङ्गल सफारी त अब कम्युनिटी परेको जस्तै नेसनल पार्क छिर्नै पऱ्यो। फोटोसोटो यसो खिच्नु है सबैले, अब बेला बेलामा आइन्छ, फेरि सधैँ आउने त्यस्तै हुन्छ चान्स हुन्छ। यो चाहिँ अब अन्डर कन्स्ट्रक्सनमै छ सर अहिले हाम्रो। पहिला यहाँ केही पनि थिएन, प्लेनै थियो। अब कस्तो हुने भन्दाखेरि गैँडा यहीँ आएको भएर चाहिँ गेस्टले अलिकति नजिकबाटै हेर्न खोज्ने हुनुभयो कि, त्यो भएपछि चाहिँ हामीले पनि अब प्लानिङ गरेर यसलाई अलिकति अपग्रेड गरौँ भनेको चाहिँ।
धेरै बेस्ट हुनेछ हाम्रो लागि पो हो त, तर विदेशीको लागि त यो त।
हजुर, त्यो भएपछि हजुर हजुर धेरै बेस्ट हो। हुन्छ, रुम हेरौँ न है एकचोटि, रुम पनि हेरौँ
ल ल सबजना एक्टिभ हुनु पऱ्यो ल।
के भयो।
हजुर।
यिनीहरू पनि सेम लाइक 301 302 नै हो होइन, सेपरेट सेपरेट रुम नै हो, सेपरेट सेपरेट भिला हो। अब जस्तै अब हाम्रो इन्टरकनेक्टेड भिला चाहिँ यहाँ छ होइन, यो चाहिँ इन्टरकनेक्टेड हो, भित्रबाट पनि कनेक्ट गर्न मिल्छ यो चाहिँ है। 6 6 छ है त्यो भन्नु हुन्छ। ल आउनु है। हजुर, यो चाहिँ प्रेसिडेन्टल स्विच हो यो चाहिँ है, हामीले फोटोमा देखेको महारानीहरू राजाहरू आउनु बस्ने यहीँ नै हो है। लाइकवाइज यो चाहिँ यो अब युज भएर भर्खरै उस भएको रहेछ यो हो। उतापट्टि चाहिँ अब वासरुम एरिया, ज्याकुजिजहरू चाहिँ उता छ। हजुर, यो चाहिँ प्राइभेट।
यो चाहिँ विथ प्राइभेट पुल हो। हजुर
तर यहाँ त एकदम त सबै भ्लग बनाउनु पर्छ क्या हो,
हो, एकदम धेरै धेरै कुराहरू हुन्छ यो त।
पुरै कुरा समेटेर नि।
हजुर, यो चाहिँ अब प्रेसिडेन्टल सुइट नै हो है। अब यहाँ चाहिँ अब एकदम भिआइपी आउनु चाहिँ यहाँको रेट चाहिँ कति छ भन्दाखेरि स्टार्टिङ चाहिँ 75,000 पर नाइट है, स्टार्टिङ रेट चाहिँ त्यो छ। त्यो पनि हेरी हेरी हुन्छ फेरि प्लान बेसिस। बिबी प्लानमा बेड एन्ड ब्रेकफास्टमा 75,000। अब एमइपी भनेको थाहा छ हजुरहरूलाई, मोडिफाइड अमेरिकन प्लान होइन, अमेरिका, त्यसमा अब हाम्रो 75, 78,000 छ। त्यसपछि अरूमा चाहिँ 85,000 छ है। एपी भनेको चाहिँ अमेरिकन प्लान, त्यसमा चाहिँ सबै कुरा इन्क्लुड हुन्छ, प्लस रुम, ब्रेकफास्टदेखि लिएर सबै स्न्याक्ससम्म सबै एज अ सबै इन्क्लुड हुन्छ भने चाहिँ अब बुझिहाल्नु भयो होटलमा यो चाहिँ है। यही नै हो। अब यहाँबाट चाहिँ मजाले इन्जोय गर्न पाइन्छ है। छैन, यो त नर्मल 4.5 नै छ यहाँ। अब किनकि अब त्यही अनुसारको प्रोटोकल हुन्छ, त्यही अनुसारको राखेको हुन्छ, त्यही अनुसार हामीले क्राइटेरिया छुट्याएको हुन्छ क्या। हजुर, हुन्छ ल, फोटोहरू नि के छ लिनु, फोटो लिनु भयो है। हजुर, अब अन्ततिर नि जानुपर्छ एकचोटि।
सानो स्विमिङ पुल हो यो।
हजुर, प्राइभेट है। हो, यो चाहिँ किङ साइज बेड हो है, किङ साइज बेड हो। किङ साइज बेडको मेन जति चाहिने हुन्छ नि खासमा, जति चाहिने त्यति चाहिँ यो छ।
प्रेसिडेन्ट रुम नै भिजिट गराउनुहुन्छ?
हजुर, प्रेसिडेन्टल सुइट नै हो यो।
प्रेसिडेन्ट रुम नै भिजिट गराउनु? प्रेसिडेन्ट सुट हो, राजै पनि यही हो।
हजुर, यही हो। हजुर, प्रेसिडेन्टल सुइट्स हो।
प्रेसिडेन्टल सुइट यसको वान नाइट प्राइस कति होला?
हजुर, राजाहरू बस्ने चाहिँ वान नाइट चाहिँ बिबी प्लानमा 75,000 per night, 75,000 per night BB प्लानमा, बेड एन्ड ब्रेकफास्टमा।
Bed and breakfast.
यहाँ सबैजना भिआइपी आउने हो कि, लाइक जब प्रचण्ड सरहरू आउनुभयो भनेदेखि लिएर सबै राजा बस्ने नै यहीँ हो, उहाँहरू बस्ने यही हो।
राजा राजा पनि आएर यहीँ बस्या हो एक महिना है। राजा ज्ञानेन्द्र
राजा यहाँ बस्नुहुन्छ, रानी उतापट्टिको रुममा, उतापट्टिको बेला।
राजा उता बस्या।
हजुर, यही नै हो।
योभन्दा एक्सपेन्सिभ चेयरम्यान पनि छ, चेयरम्यान सुइटहरू पनि छ।
हजुर, होइन, हाम्रो एक्सपेन्सिभ नै यही हो, एक्सपेन्सिभ नै यही हो।
ए प्रेसिडेन्टल सुइट।
अब अरू भिलाहरू चाहिँ अब आउँदैछ बिस्तारै।
नर्मली अरू भिल्लाहरू अरू भिल्लाहरू कतिको रेट वान नाइटको?
हजुर, अरू भिलाहरू, तिनीहरू भिलाहरू चाहिँ पर नाइटको चाहिँ 25 हामीले अब मिलाएर डिस्काउन्ट अहिलेको रेट चलिरहेको चाहिँ 25,000 पर नाइटमा चाहिँ अरू भिलाहरू छ नि, हामीले सेपरेट देख्यौँ नि, त्यो भिलाहरूको चाहिँ 25 पर नाइट, 25,000 है बिबी बेसिसमा।
25,000।
भिल्लाहरूको रुम चाहिँ अहिले पछि
हजुर, अनि अब हाम्रो उतापट्टि मेन बिल्डिङको रुमहरूमा चाहिँ अब सबै आज भ्याकेन्ट पनि छ कि, सबै गेस्टहरू हुनुहुन्छ रुममा चाहिँ। अब नर्मली हुने त यही नै हो रुमहरू चाहिँ। अब उहाँ रुम गेस्टहरू भयो बेला डिस्टर्ब त गर्नु मिलेन, त्यो भएर चाहिँ मैले त्यही भएर भिलामै आएर स्याम्पल देखाउँछु भनेर चाहिँ डाइरेक्ट भिला नै आएँ।
रुम रेट चाहिँ स्टार्ट कतिबाट?
स्टार्ट चाहिँ अब उता हाम्रो मेन बिल्डिङको डिलक्स रुमलाई चाहिँ हाम्रो 15,000 बिबी बेसिसमा डिस्काउन्टेड है। अहिले चाहिँ मैले भनेको प्राइस चाहिँ नेट हो, नत्र हामीले बेच्न चाहिँ 22,000 23,000मा बेच्छौँ। जस्तो अहिले चाहिँ हाम्रो डिसेम्बर लाग्यो नि त अब बिस्तारै, अब हाम्रो न्यु इयरको बेला हो, हाम्रो अब अफरहरू प्याकेजहरू चाहिँ को लागि चाहिँ 15,000बाट चाहिँ स्टार्ट छ।
लो रेट फर्स्ट रेट त्यही हो।
हजुर, होइन, उता डिलक्स रुम होटलको मेन बिल्डिङको भिलाको त 25।
यहाँको सबभन्दा महँगो रुम भनेको यही प्रेसिडेन्टल सुइट हो है। गेस्ट कति होला पर नाइटको? 75,000 है बिबी प्लानमा है, बेड एन्ड ब्रेकफास्ट। अनि त्यसपछि अरू भिल्लाहरूको 25,000 बिएनबी प्लानमा है, बेड एन्ड ब्रेकफास्ट प्लानमा कि 25,000। अर्को नर्मल रुम उतातिर जुन मेन बिल्डिङ छ नि सोल्टीको, त्यहीमा चाहिँ नर्मल रुम स्टार्ट भनेको चाहिँ डिलक्स रुमहरू 15,000 बेड एन्ड ब्रेकफास्ट प्लानमा है। त्यसरी हो। ल हिँड।
हुन्छ, जाउँ हामी चाहिँ अब राप्ती हाउस है।
ह्याङ्गिङ गार्डनमा आइपुग्यो।
हजुर, यो चाहिँ हाम्रो राप्ती हाउस भनेर चिनिन्छ यसलाई चाहिँ होइन। यताबाट छिरौँ।
यसको चाहिँ कति खतरा नि
होइन, यो चाहिँ यहाँ स्टे होइन, यहाँ चाहिँ रेस्टुरेन्ट मात्र।
रेस्टुरेन्ट
हजुर, ल गाइस, हाम्रो राप्ती हाउस भनेर भनिन्छ यसलाई चाहिँ हाम्रो होइन। यो आउटलेटको नाम चाहिँ राप्ती हाउस हो। यसलाई अब अर्को के भन्दाखेरि रोयल्टी हाउस पनि भनिन्छ हामीले, किन भन्दाखेरि अब हाम्रो सरकारहरू आउनुभएको बेला होइन, मैले यो रोयल फ्यामिलीलाई चाहिँ सरकार भने है, सरकारहरू आउनुभएको बेला चाहिँ अब उहाँहरूको चाहिँ अब ब्रेकफास्ट चाहिँ मेन रेस्टुरेन्ट हामीले जहाँ खाएको थियौँ नि त्यहाँ चाहिँ उहाँहरूको ब्रेकफास्ट हुन्छ रेगुलर। अब यहाँ चाहिँ उहाँहरूको लन्च प्लस डिनर चाहिँ उहाँलाई यहीँ नै हुन्छ, उहाँहरूको प्राइभेट भिआइपी बुफेहरू यहीँ नै लाग्छ। जाउँ भिजिट गरौँ है त। यो रुम चाहिँ अब हामीले खोल्न मिल्दैन है, यो चाहिँ ज्ञानेन्द्रजीको अफिस हो है, सरको चाहिँ अफिस खोल्न मिल्दैन। हजुर, यो चाहिँ अरू बेला चाहिँ खासै रनमा आउँदैन यो सरकार बिस्तारै है। यहाँ त अरू बेला रनमा आउँदैन, सरकारहरू आउनु भएको बेला चाहिँ बल्ल रन गरिन्छ। यो चाहिँ सरकारहरूको मिटिङ हल। यो चाहिँ सरकारहरूको मिटिङ हल चाहिँ यहाँ हुन्छ होइन, मिटिङ।
यो चाहिँ मिटिङ हल हो।
हजुर, यो चाहिँ भिआइपी मिटिङ हलै हो। यहाँ चाहिँ अरू त्यसै मिटिङ बस्ने चाहिँ पाइँदैन यहाँ चाहिँ। हजुर
थाहा पाउनुभयो के रहेछ?
हजुर, यो VIP meeting hall plus royalty meeting hall, राजाहरूको चाहिँ मिटिङ हल चाहिँ होइन, हामीलाई नि हुन्छ तर जस भिआइपीलाई। हजुरले हेर्न सक्नुहुन्छ है। उहाँ आउनुभएको बेला चाहिँ यहाँ मात्र मिटिङ हुन्छ कि, अन्त चाहिँ गरिँदैन। प्राइभेट प्लेस भएपछि प्राइभेट नै मिटिङ हल। देख्नुभयो नि है। हुन्छ ल, अब थारू हाँस अरूहरूलाई अरू आउनु हेर्न आउनु है।
ब्ल्याक। आउनु है, घरिघरि पाउँदैन मौका।
हजुर, यो चाहिँ हाम्रो भिआइपी मिटिङ हल हो है। राजा पारस सरकारहरूदेखि लिएर ज्ञानेन्द्र सरकार सबै आउनुभएको बेला चाहिँ यही हल युज गर्नुहुन्छ। त्यो रियली देख्न पाइन्छ, नत्र त बन्दै भइरहेको हुन्छ अरू बेला चाहिँ।
आजको दिन देखाउनु भयो,
हजुर, आजको दिन त अब स्टुडेन्ट भिजिट गराउनु पऱ्यो नि।
जानकारी गराउनु पऱ्यो।
हजुर, सबै कुराहरू देखाउनु पऱ्यो नि पार्ट पार्ट डिटेलमा। हुन्छ, यो देख्नुभयो नि है। हुन्छ, बाहिर हामी चाहिँ अब हाम्रो थारू कल्चरल डान्स पनि हुन्छ कि हाम्रो प्याकेजमा, जङ्गल प्लान पनि छ है। हामीसित अरू होटेलमा 4वटा प्याकेज हुन्छ भने हाम्रोमा एक्स्ट्रा 1 पनि छ। यो चाहिँ हाम्रो किचन एरिया हो है। अब किचन एरियामा छिर्न पाइँदैन हामी उस नभइकन। यहाँ चाहिँ अब अहिले हजुर, यहाँ चाहिँ अहिले खासमा भिआइपी हुनुभएको बेला चाहिँ मेन किचन यही हुन्छ उहाँको लागि होइन। नत्र हामीले चाहिँ अब अहिले अल्टरनेटिभमा चाहिँ पेस्ट्री होइन, हाम्रो चाहिँ बेकरी आइटमहरू चाहिँ सबै डेजर्टहरूदेखि लिएर सबै यहीँ बन्छ। अरू मेन कोर्सहरू चाहिँ उता बन्छ, डेजर्टको आइटमहरू चाहिँ यहाँबाट चाहिँ बनाउने गरिन्छ है। हाम्रो अर्को यो आउटलेट चाहिँ अल्टरनेटिभ आउटलेट्स, यो रेस्टुरेन्टको चाहिँ आउटलेटै भयो। हामीसित तिनवटा पार्ट छ है। एउटा हामीले अघि मकटेल जहाँ डेमोन्स्ट्रेसन देख्नुभयो नि त्यो 1 होइन, त्यसपछि यसलाई चाहिँ हामीले 2 भन्छौँ, सेकेन्ड आउटलेट हो यो। थर्ड पार्ट चाहिँ हाम्रो पुल बारमा पनि छ। अहिले हामी पुल बारमा पनि भिजिट गर्छौँ। अहिले चाहिँ हामी थारू डान्स भन्ने हाम्रो एउटा जङ्गल प्लान भन्ने पनि छ कि, अरू होटेलमा प्रायः जङ्गल प्लान देख्न पाइँदैन होइन। हाम्रो चाहिँ सफारी पनि भएको भएर यो चाहिँ यहाँ चाहिँ हाम्रो थारू डान्सको एरिया चाहिँ यो देख्नुभयो नि हजुरहरूले। यो बिचमा चाहिँ हामीले आगो बालेर त्यसपछि वरिपरि चाहिँ अब थारू कम्युनिटीको अब वुमेनहरू आएर चाहिँ नाचेर यहाँ गीत गाएर यताबाट चाहिँ गेस्टहरू बस्नुहुन्छ, उहाँहरूलाई चाहिँ बार्बिक्यूहरू चाहिँ यहाँ लाग्छ होइन। बार्बिक्यू स्न्याक्स चाहिँ यहाँ दिन्छौँ हामीले। यता डान्स एरिया चाहिँ यो हुन्छ। सानो गेस्ट भयो भने चाहिँ थोरै थोरै एमाउन्टमा थोरै प्याक्समा गेस्ट हुनुभयो भने चाहिँ यहीँ दिइन्छ, नत्र धेरै हुनुभयो भने चाहिँ हामी अघि जहाँ हल गरेको थियौँ नि हामी हाम्रो ओरिएन्टेसन हल त्यही नै हुन्छ हाम्रो चाहिँ।
हुन्छ, एक किसिमले यो फायर क्याम्प जस्तै भयो।
हजुर, फायर क्याम्प जस्तो बिचमा आगो लगाएर त्यसपछि गोलो बनाएर नाच्नुहुन्छ थारू गर्ल्सहरू, त्यसपछि अनि गेस्टहरू अब बार्बिक्यू स्न्याक्स विथ ड्रिङ्क्स हाम्रो बार चाहिँ यहाँ हुन्छ। त्यो बेला चाहिँ यहाँबाट टक्क ड्रिङ्क्स लिएर आएर टक्क एक सिप एक उस खाँदै अनि मस्त इन्जोय गर्नुहुन्छ उहाँहरूले चाहिँ यहाँ नाइट है।
अहिले चाहिँ हामीहरू यता सोल्टीको नयाँ भिल्लामा छौँ होइन। त्यो साइडमा चाहिँ हाम्रो श्री 5 ज्ञानेन्द्र अब राजाहरूको मिटिङ गर्ने रुमदेखि लिएर सबै कुराहरू थाहा भयो। अनि यहाँ चाहिँ थोरै डिस्कसन भइरहेको छ अनि ब्रेक टाइम जस्तै छ, त्यसैले चाहिँ म यहाँ माइक चार्जमा हालिसकेको छु। अनि यहाँ चाहिँ थारू कल्चरहरूको डान्स पनि हुन्छ अरे है। यो फायर क्याम्प के के भनेको छ यतातिर। सो फायर क्याम्प चाहिँ हाम्रो उतातिर हुन्छ अरे त्यो साइडमा होइन। अनि त्यहाँ चाहिँ बार टेन्डर हुन्छ अरे त्यो टाइममा चाहिँ। सो
यहाँ हाम्रो 5.5 4.5 सरी। हजुर, नर्मल त्यही नै हो, किनकि योभन्दा माथि चाहिँ राख्न पाइँदैन। 5 स्टारमा क्याटेगोरी पनि हुन्छ, योभन्दा माथि चाहिँ राख्न पाउने चाहिँ उहाँले त्यही नै हुन्छ। हजुर, ल फोटोसोटो खिच्नु है आमा, यहाँ त कराउनु पर्छ फोटो खिच्नु भनेर। हामी भएको भए फोटो खिच्न हराएर गएर तनाव सब हराउनु जाने कि फोटो खिच्ने गयो हरान होइन, त्यस्तो हुन्थ्यो नि त। 4.5। ल हाम्रो अर्को आउटलेट यो पुल बार चाहिँ यो हो। यो चाहिँ अब कहिले कहिले रियली फङ्सन अब गेस्टको रिक्वेस्टमा चाहिँ हामीले यहाँ पुल पार्टी पनि हुन्छ होइन। डिफ्रेन्ट अब राउन्ड टेबलहरू सेटअप गरेर चाहिँ हामीले यता बुफे सुफे राखेर यहाँ चाहिँ हामीले पुल पार्टी पनि एरेन्ज गरिन्छ, हामीले गर्ने गरिन्छ। अनि लाइभ म्युजिकहरू यताबाट पनि दिइन्छ, यहाँ छुट्टै हाम्रो स्टेज बनेर लाइभ म्युजिक पनि दिने गर्छौँ। यो हाम्रो अब लास्ट लास्ट अन्तिम अन्तिम नै हो होइन। यो चाहिँ अब हाम्रो पुल बार हो। हाम्रो 4.5सम्म चाहिँ हाम्रो फिट छ, योभन्दा बढी चाहिँ हामीले राख्न पाउँदैन होइन। अरू ग्राउन्ड एरिया हो, यसो भिजिट गर्नु हजुरले सबै इन्डिपेन्डेन्टली हेर्नु न, आनन्दले फैलेर अब भ्यूको मजा लिनु, हेर्नु, फोटोसोटो खिच्नु।
ल गाइज है, अहिले चाहिँ हाम्रो सबै टुर यात्रा सबै कुरा भ्रमण यताउता बिएचएमको सबै कामहरू सकिसकेको छ। अनि अहिले चाहिँ सबैजना चाहिँ आफ्नो ठाउँमा छन् है। म चाहिँ अहिले बिल्डिङ पछाडि छु होइन, यस्तो छ, म यहाँ सुतेर बसेको थिएँ। सो अहिले चाहिँ म यता स्विमिङ पुलको आसपास छु। अनि त्यहाँ चाहिँ हाम्रो अब सर म्यामहरू होइन, स्टुडेन्टदेखि लिएर म्याडमहरू को को हुनुहुन्छ, अनि कोही उता पछाडितिर साइडमा हुनुहुन्छ है, यता साइडतिर कतातिर हुनुहुन्छ होइन, कोही यता फोटो खिचखिचाइ भइरहेको छ होइन। सो हेर्नुहोस्, कोही यतातिर फोटो खिच्ने काम भइरहेछ, अनि कोही उता टिम खेल्ने काम भइरहेको छ है, कोही उता फुटबल खेल्दैछ उतातिर होइन। सो हाम्रो आजको भ्लग चाहिँ यति नै हो गाइज है। आज ओभरै हिँड्यो, ओभर थाक्यो, ओभर एक्सप्लोर गर्यो। ओभर भन्नाले नि एकदम जे होस् खुसी चाहिँ लाग्यो मलाई है। सिम्पल भाषामा भन्नुपर्दा चाहिँ मलाई एकदम खुसी लाग्यो क्या होइन। यहाँको ठाउँहरू, यहाँ त राजा महाराजाहरू पनि आउने जाने बस्ने गर्दो रहेछ पहिलाको समयहरूमा। जुन समयमा आउने जाने गर्ने क्रममा चाहिँ उनीहरू चाहिँ यहाँ आउने बस्ने गर्दो रहेछ। सो यो होटेल चाहिँ एकदम बवाल लाग्यो है। यो भित्र रहेका सबै चिजहरू एकदम एकदम बवाल थियो कि तपाईँहरूलाई म कसरी बुझाउँ होइन। सबै कुरा खानाहरूमादेखि लिएर सरसफाइमादेखि लिएर एभ्री कुराहरूमा चाहिँ एकदम बेटर लाग्यो मलाई। अनि इङ्ग्लिसमा जे पायो त्यसलाई ब्ला ब्ला भन्छ। सो उता सो आज मेरो आजको भ्लग चाहिँ यति नै है। के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अब भिडियो लामो छ, टाइम लाग्न सक्छ भ्लगको। So bye bye guys. र त्यसरी कहाँ हुन्छ है। ल हामी चाहिँ स्विमिङ पुलबाट निस्किँदैछौँ। आउनु सर। ल ल आऊ ब्रदर, आऊ हेर आऊ ब्रदर। यहाँ चाहिँ हाम्रो बिएचएमको नयाँ भाइ छ। सो हामी चाहिँ अब फर्किन लाग्यो है। तपाईँहरू अलवेज अगाडि हो। ओ माइला दाई हो र। त्यहाँ बुकहरू छुटेला है, कपीहरू सब मैले ल्याएँ त सबैको। उता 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 टेबलमा कसको यस्तो दामी ह्यान्डराइटिङ थियो, कसको थियो? तिम्रो? कस्तो मजाको स्टेप स्टेप छुटाएर कि त्यो लामो लामो गोलो गोलो ठ्याक्क सबै मिलेको कि। ऊ त्यो टेबलमा राखेको छु मैले, सबैको त्यहीँ राखिदिएछु। ल लिएर आउनु है। ल हामी चाहिँ अब निस्केको है।